नमस्कार। 2082 साल केवल एउटा साल मात्र रहेन। हामीले धेरै कुरा देख्यौँ, धेरै कुरा भोग्यौँ र हामीलाई धेरै कुरा सिकायो पनि। जाँदै गरेको 2082 सालको अन्त्यलाई र वर्षभरिलाई केलाउने हो भने 2082 सालले हामीलाई एउटा चेतावनी पनि छोडेर गएको छ। आज पनि नेपालमा तीसौँ हजार सहकारीहरू स्थापित छन्। तीमध्ये हजारौँ सहकारीहरू समस्याग्रस्त बन्न पुगे। समस्याग्रस्त बनेका सहकारीहरूले सोझा साझा जनताले दुःख गरी गरी नङ्ग्रा खियाएर रात दिन नभनी र खुन पसिना गरेर कमाएको बचतको पैसा फिर्ता दिन सकेको छैन। अब 2083 सालमा सहकारी र बैंक सेक्टरका प्रणाली पारदर्शी, उत्तरदायी र पूर्ण रूपमा सुरक्षित बनोस्। सबै बचतकर्ताहरूले आफ्ना बचतहरू लिन पाउन्। नेपालको सार्वजनिक ऋण करिब 25 खर्ब रुपियाँ नजिक पुगेको छ। दिन दुई गुणा, रात चौगुना भने झैँ विदेशी ऋण बढिरहेको छ। प्राकृतिक धार्मिक रूपमा सर्वगुण सम्पन्न मेरो देश विदेशी ऋणीको सहारा लिएर कहिलेसम्म चलाइराख्ने, जसको भार अन्ततः सुन हुनेलाई भन्दा पनि लसुन नहुने जनताको काँधमा नै पर्छ। अब नयाँ वर्षमा ऋण होइन, उत्पादन, रोजगारी र आत्मनिर्भरता हाम्रो प्राथमिकता बनोस्। विकासतर्फ हेर्ने हो भने धेरै आयोजनाहरू वर्षौंसम्म अल्झिएका छन्। ती आयोजना सम्पन्न गर्ने नाममा सबै जनताबाट अनावश्यक वस्तुमा समेत करको दर बढाएर पनि गौरवशाली आयोजना सम्पन्न गर्न नसक्दा ढिलो गतिका कारण लागत, खर्च र भ्रष्टाचार दोब्बर तेब्बर भएको स्पष्ट छ। यो प्रवृत्ति अन्त्य हुनैपर्छ। अब 2083मा समयमै काम सक्ने संस्कारको विकास गरौँ। बारम्बार सरकार परिवर्तन, अस्थिरता र अविश्वासले जनताको भरोसा कमजोर बनाएको छ।
त्यही जनताको निराशालाई अब भरोसामा बदल्ने समय आएको छ।
देशैभरि जग्गा, बैंकभरि पैसा र घरभरि सुन हुने सरकार होइन, सोझा जनताको नुन र गुनको पैँचो तिर्ने सरकार बनोस्। बैंक तथा वित्तीय क्षेत्रमा पनि ब्याजदर, तरलता र पहुँचका समस्या देखिए, जसले साना व्यापारी र सर्वसाधारणलाई असर गर्यो। अब न्यायपूर्ण र सहज वित्तीय प्रणाली निर्माण बनोस्। देशमा अझै हत्या, हिंसा, बलात्कार जस्ता ठूला समस्याहरू बढिरहेको छन्। पीडितले अझै न्याय पाएको छैनन्। देशमा रोजगारी पाउनै मुस्किल छ। भ्रष्टाचारीलाई कारबाहीको सुरुवात भएकै छैन। देशको सिमानाका पिल्लरहरू सरेको सरै छन्। जनताका सहजताका लागि बनाइएको नीति तथा कानुनहरू नै प्रयोग गरेर जनतालाई नै घुस माग्ने, अप्ठ्यारो बनाई 1 मिनेटमा हुने काम 1 वर्षसम्म नगरिदिने निजामती कर्मचारी तन्त्र परिवर्तन गर्नु छ। पारदर्शी र सुशासन भन्दा भन्दै बाउ र बाजे माथि नै जानुभयो। हाम्रै पालामा महसुस गर्न सक्ने बनाउनु छ। यी सबै चुनौतीहरूका बीच पनि हामीले आशा गुमाएका छैनौँ र गुमाउनुहुन्न, किनभने हरेक समस्याभित्र समाधानको बाटो लुकेको हुन्छ। अब 2083 साल त्यही विकृति हटाउने, त्यही विसङ्गति सुधार्ने र देशलाई सही दिशामा लैजाने वर्ष बनोस्। शासन, पारदर्शिता र विकासको नयाँ सुरुवात होस्। हरेक नेपालीको जीवनमा खुसी, सुरक्षा र समृद्धि आओस्। नयाँ वर्ष 2083 सालको तपाईँ सम्पूर्णमा शुभकामना छ।